पिता, पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरको नाममा सबैलाई जय मसीह। यो महान लेन्टको प्रार्थनामा तपाईँहरू सबैलाई म स्वागत गर्छु। म अहिले यात्रामा छु। सन्तहरूको आँसुले भन्दछ लेन्टको प्रार्थनाबारे, जसले आफ्नो पापका लागि आँसु झार्छ, पश्चाताप गर्छ, त्यो परमेश्वरको नजिक हुन्छ र पश्चातापसहितको प्रार्थना भनेको दोस्रो बप्तिस्मा हो भनेर सन्तहरूले सिकाएका छन्। लेन्टको प्रार्थना भनेको आँसुको समय हो, तर निराशाको समय चाहिँ होइन। फेरि परिवर्तनको आँसु झार्ने समय हो। जब हामी सामूहिक प्रार्थनामा घुँडा टेक्छौँ तब हाम्रो कठोर हृदय नरम हुन थाल्छ। हाम्रो मन मर्न लागेको मनमा फेरि आत्मामा जीवित भएर फर्किन्छ। किनकि सामूहिक रूपमा प्रार्थना गर्न आउनुपर्छ र हामी सहभागी हुनुपर्छ भन्ने कुरा प्रेरितको पुस्तक 2 अध्यायको 42 पदमा हामीले पढ्न पाउँछौँ। तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्नमा र प्रार्थनामा भक्ति साथ लागिरहन्थे भनेर यहाँ परमेश्वरको वचनमा लेखिएको छ। विश्वासीहरू शिक्षा, सङ्गति, प्रार्थनामा निरन्तर लागिरहे भनेको छ। प्रियजनहरू, हामी पनि त विश्वास गर्ने व्यक्तिहरू हौँ। पवित्र चर्च भनेको यो भवन मात्र होइन। पवित्र चर्च भनेको प्रार्थनामा उभिएको एउटा समुदाय हो। तपाईँ र म हौँ। यसरी हामीले बुझ्नुपर्छ। यदि हामीले लेन्टको प्रार्थनामा आउँदैनौँ भने, बुझ्दैनौँ भने, हामीले प्रार्थना मात्र छुटाइरहेका हुँदैनौँ प्रियहरू। हामीले आत्मिक आशिष र आत्मिक उपचारहरू पनि छुटाइरहेका हुन्छौँ। त्यसैले हामी बिमारी परिरहेका हुन्छौँ। सामूहिक प्रार्थना भनेको एकअर्काको बोझ बोक्ने प्रार्थना हो प्रियहरू। हामी सबै भेला हुनुपर्छ भनेर त्यसरी भनेका हौँ कि एकअर्काको लागि रोइदिने प्रार्थना हो, एकअर्काको लागि विश्वासलाई बलियो बनाइदिने प्रार्थना हो। त्यस कारणले गर्दा हामी यो लेन्टको प्रार्थनामा भेला हुनुपर्छ। र लेन्टको साँचो अर्थ र उपवास भनेको मुख मात्र होइन, आँखाको पनि हो, कानको पनि हो, हृदयको पनि हो। रिस त्याग्नु उपवास बस्नु हो, घमण्ड त्याग्नलाई उपवास बस्नु हो, निन्दा त्याग्न उपवास बस्नु हो, क्षमा पाउनलाई उपवास बस्नु हो। यदि हामीले खाना मात्र छोड्यौँ तर घृणा राख्यौँ भने त्यो लेन्टको उपवास होइन, लेन्टको प्रार्थना होइन। म तपाईँलाई एउटा गहिरो प्रश्न आज गर्न चाहन्छु। यदि आज प्रभु येशू हाम्रो बिचमा आउनुभयो भने के उहाँले हामीलाई प्रार्थना गरिरहेको भेटाउनुहुन्छ त यो समयमा? कि संसारको व्यस्ततामा हामीलाई रोइरहेको, हराइरहेको भेटाउनुहुन्छ? महान लेन्टको प्रार्थना भनेको परमेश्वरको करुणाको ढोका हो प्रियहरू। ढोका खुलेको छ अहिले, तर हामी भित्र पस्न मानिरहेका छैनौँ। ढोका खुल्ला हुँदा नै भित्र पस्नु हामी सबैको लागि बुद्धिमानी हुन्छ। म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, लेन्टको प्रार्थनामा बाध्यता साथ तपाईँहरूलाई म बोलाउन चाहन्न, तर निमन्त्रणा दिन्छु। यो बाध्यता होइन, निमन्त्रणा हो। यो प्रार्थना नियमको प्रार्थना होइन, पुनर्जन्मको अवसरको प्रार्थना हो, पुनरुत्थानको अवसरको प्रार्थना हो। यो प्रार्थना दुःखको होइन, पुनरुत्थानको तयारीको प्रार्थना हो। लेन्टको प्रार्थनामा सबैजना आउनुहोस्। हामी सँगै सबैले घुँडा टेकौँ, हामी सँगै पश्चाताप गरौँ, सँगै रोऔँ, हामी सबैले आफ्ना पापहरू स्वीकार गरेर परमेश्वरतर्फ फर्कौँ भनेर तपाईँहरूलाई म अनुरोध गर्छु। र हामीले एउटा प्रार्थना गर्छौँ। हे प्रभु येशू ख्रीष्ट, परमेश्वरका पुत्र, कृपा गरी म पापीमाथि दया गर्नुहोस्। यही हो हाम्रो लेन्टको प्रार्थना।